नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले सुशासन हुन सकेन र सरकारले त्यो स्तरमा काम गर्न सकेन भनेर मानिसहरू गुनासो गरिरहेका छन्। मूलत भुइँचालो गएपछि र त्यसपछि नाकाबन्दी दुवै चिजले मानिसहरू आहत भएका छन् र यसमा राहत प्राप्त होला, सरकारले राहत देला, सुशासन देला, कम्तीमा पनि लोक कल्याणकारी राज्यको अलिकति भए पनि छनक पाइएला भन्ने मानिसहरूको अपेक्षा थियो। सरकार त भर्खर बदलियो, राजनीतिक मानिसहरूमा कम मात्रै त्यस्तो अनुभव थियो होला भनेर अलिकति माफ पनि गर्न सकिएला, तर हाम्रो प्रशासन त स्थायी छ, जसलाई स्थायी सरकार भनिन्छ र त्यो स्थायी सरकार छ, तर त्यसले पनि खासै राहत चाहिँ दिन सकेको छैन र त्यसप्रति पनि अब औँला उठ्न थालेको छ। कतै हाम्रो प्रशासन पनि हाम्रो राजनीतिक कर्मीहरू जस्तै अधीर, अस्थिर र चलायमान अनि सेवामा चाहिँ अलिकति कमसल खालको त होइन, सवाल त्यहाँनिर पनि उठ्न थालेको छ। र वास्तवमै हाम्रो प्रशासन कस्तो हुनुपर्थ्यो, हामीले सुशासन कसरी दिनुपर्थ्यो, जनताले कसरी प्राप्त गर्नुपर्थ्यो, कसरी काम भइरहेको छ, आज त्यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग त्यस विषयमा कुराकानीको लागि पूर्व गृह सचिव गोविन्द कुसुम, जो अहिले लोकसेवा आयोगको सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रकाशजी।
अब त्यो प्रशासनबाट हटिसकेपछि त अलिकति बोल्नलाई पनि मिल्यो। अलिकति टिप्पणी चाहिँ राजनीतिक कर्मीहरूमाथि मात्र होइन कि प्रशासनमाथि पनि हुन थालेको छ। हाम्रो प्रशासन यन्त्र पनि त्यस्तो चुस्त रहन्छ भनेर अहिले खुब भन्न थाले नि मानिसहरू, होइन?
यसलाई हामीले हेर्दाखेरि विशेष गरी शासन र सुशासन दुईटा विषयलाई बुझ्नुपर्ने हुन्छ। शासन भन्ने बित्तिकै राजनीतिक, आर्थिक र सामाजिक संस्थाहरूको माध्यमबाट आफ्नो अथोरिटी प्रयोग गर्ने विषय शासन हो। तर त्यो अथोरिटी प्रयोग गर्ने शासन भन्ने बित्तिकै निरङ्कुश कुरा हुन्छ। त्यसकारण त्यसको विकल्पको रूपमा वा त्यसलाई मोडिफाइड रूपमा कसरी आयो त भन्दा अब त्यो मात्रै होइन है, त्यसमा पार्टिसिपेसन पनि हुनुपर्छ आम जनताको, त्यसमा अकाउन्टेबिलिटी हुनुपर्छ कसको भनेपछि प्रशासकहरूको वा ब्युरोक्रेसीको वा राजनीतिक कर्मीहरूको, र सँगसँगै त्यो कस्तो हुनु पर्यो भनेपछि इक्विटी बेस हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो भन्ने कुराहरू यो 1990 पछिको दशकमा विश्व ब्याङ्कले अगाडि ल्यायो। 1980 भन्दा अगाडि, 1990 भन्दा अगाडि त्यति जोरदार रूपमा थिएन। विशेष गरी 25 वर्ष जति भयो कि यो आएको छ सुशासन। अब तपाईँले भन्नुभएको विषय जसरी प्रशासनिक निकायबाट राम्रोसँग कामहरू हुन सकेको छैन भनेर भन्नुहुन्छ, यो यसलाई हेर्दाखेरि हामीले एउटा पक्षलाई मात्र हेर्ने होइन, एउटा आँखाबाट एउटा अङ्गबाट मात्र हेर्ने होइन, यसको समग्र विषय हिजोको अवस्था के थियो र अहिले हामीहरू कुन अवस्थामा छौँ र कुन चाहिँ अवस्थाबाट वातावरणबाट हामी गाइडेड भइरहेका छौँ। अहिले भनेको ट्रान्जिसनको अवस्था हो। अहिले भनेको अवस्था कस्तो हो भन्दाखेरि यो पुरा म्यानेजमेन्ट अथवा एडमिनिस्ट्रेसन अथवा हरेक विषय ट्रान्जिसनको अवस्थामा छ। ट्रान्जिसनमा यी कुराहरूलाई हामीले अस्वाभाविक भन्न मिल्दैन। तर पनि जति मान्छेको अपेक्षा हो, आम जनताको अपेक्षा हो, त्यो अपेक्षा अनुसारको कामहरू हुन सकेको चाहिँ छैन। यो कुरा चाहिँ हो।
होइन, तपाईँ आफै चाहिँ गृह प्रशासन सम्हालिसकेको मानिस, अहिले चाहिँ ठुलो गुनासो त्यही गृहमै छ नि, होइन? भर्खरै मात्रै कुरा उठ्यो, हुन त तपाईँसँग सम्बन्धित विषय होइन, त्यो अनुभव भएको नाताले मात्रै मैले तपाईँले जान्न खोजेको। अब जाडै सिद्धिन लागिसक्यो, न्यानो कपडा बाँड्नको लागि 10,000 बाँड्ने भनेर बल्ल सरकारले चाहिँ यसो जिउ तन्काउँदैछ। मान्छेको गुनासो चाहिँ के छ भने हामीले त त्यति बेलाको भूकम्प पीडित भनेर परिचय पत्र पनि पाएका छैनौँ भनेर वैशाखमा छन् मानिसहरू, समय व्यतीत गरिरहेछौँ हामी पुसको यो आजको दिनमा। भनेको मानिस कुन अवस्थामा छन्, हामी के भन्दैछौँ, हामी के गर्दैछौँ, कहीँ तालमेल मिलेको कहीँ अलिकति केही छनक पाउनु भएको छ तपाईँले?
यस्तो हो, हेर्नुहोस्, कुरा के हो भन्दाखेरि त्यो कुराहरू भनिरहँदाखेरि तपाईँले त्यो प्रश्न मलाई गरिरहँदाखेरि राज्यले 3 अरब रुपियाँ बाँडेको छ भन्ने कुरा पनि ल्याइदिनु पर्यो, होइन? बाँडेको छ, गरेको छ कि, तर कुरा के हो छ भन्दाखेरि जति पुगाउनु पर्ने हो, जति त्यो अर्थक्वेकको भिक्टिम्स कहाँ जसरी वारफुट स्टेजमा जानुपर्ने हो जान सकेन। यो चाहिँ हो सत्य कुरा हो।
अनि त्यही त 3 अरब बाँड्यो ठिक छ, त्यो कतिले पाए भन्छन्, कति त नक्कलीले पाए भनेर पनि आइरहेको छ, कति त साँच्चीकै पीडितले पनि पाए होला नि, तिनलाई चाहिँ पाए भनेदेखि खुसी नै मानौँ, हामीले दिएछ हाम्रो सरकारले भनेर।
तर हजुर हजुर
जो पाएका छैनन् तिनका त पुग्नु पर्यो नि। वैशाखमा पो आएको भूकम्प भनेको हाम्रो प्रशासन यन्त्र साह्रै चाहिँ त्यो भनौँ न खिया लागिसकेको पो रहेछ कि।
हो, अब किन पुगेन यहाँबाट हेरौँ, होइन, गलत कुरा हो।
खिया लाग्ने कुराहरू होइन, होइन। अब यहाँले के विचार गरौँ भन्दाखेरि हिजो हेरौँ है पहिले हामीले हिजोको अवस्थामा के थियो भन्दाखेरि लोकल अथोरिटिजहरू थिए। त्यो भनेको राजनीतिक निकायहरू, राजनीतिका विभिन्न इन्स्टिट्युसनहरू तल्लो लेभलमा थिए, स्थानीय निकायहरू थिए। र स्थानीय निकायको प्रमुख काम के हुन्थ्यो भन्दाखेरि माथिको सरकार र तलको सरकारको बिचमा, जनताको बिचमा विशेष गरी ब्रिजअप गर्ने कामहरू उसले गर्थ्यो, राजनीतिक निकाय स्थानीय निकायहरूले गर्थे। अब के भइदियो भन्दाखेरि त्यो क्रम तोडिएको छ, विगत 15-16 वर्षदेखि तोडिएको छ वा भ्याकुम क्रिएट भएको छ। त्यो भ्याकुमले सृजना गरेको कारणले गर्दाखेरि अब त्यो हिजोसम्म ब्युरोक्रेसीको पहुँच होइन, ब्युरोक्रेसी त्यहाँ पहुँच हुन्थ्यो कसरी त कुनै पनि नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा ब्युरोक्रेसीको पहुँच हुन्थ्यो, हुन्छ, हुनु पनि पर्छ। तर हिजो के थियो, राजनीतिक हिसाबबाट थियो, स्थानीय निकायहरू त्यहाँ थिए, स्थानीय निकायहरूले त्यहाँ कुन चाहिँ घर ड्यामेज भयो, कति भयो, कसो घर भयो, माइलाको भयो कि साइलाको भयो कि माथिको भयो तलको भयो भन्ने हुन्थ्यो। एक खालको जुन लस एसेसमेन्ट हुन्छ त्यो एसेसमेन्ट राजनीतिक निकायबाट, स्थानीय निकायबाट हुने गर्थ्यो। अब त्यो भ्याकुमले गर्दाखेरि हिजोका दिनमा स्थिति के बन्यो भन्दा मूलत ती व्यक्तिहरू जो अब गाउँमा कसले काम गर्ने त गाविस सचिव छ, एउटा गाविस सचिवले 3-4वटा गाविस हेर्नुपर्छ, एउटा व्यक्ति सबै ठाउँमा जाने भ्याउँदैन। हिजो एउटा गाविस थियो, त्यो गाविसमा 10वटा वडा थिए, 10वटा वडामा हरेक फेरि सदस्यहरू थिए, ती सदस्यहरू हरेक गाउँ गाउँमा थिए। यसले गर्दाखेरि त्यहाँको इन्फर्मेसन इमिडिएट आउँथ्यो र कहाँ कति लस भएको छ लसको इस्टिमेट हुन्थ्यो र इमिडिएट रिलिफ जान सक्ने स्थिति बन्थ्यो। अब त्यहाँ बिचमा भ्याकुम भयो, त्यो भ्याकुमलाई पुरा गर्नको लागि अहिले भएको स्थानीय स्तरको जुन ब्युरोक्रेसी हो त्यो ब्युरोक्रेसीले पुरा गर्न गाह्रो भएको हो। एक दोस्रो, त्यसको सँगसँगै भुइँचालोलाई व्यवस्थापन गर्ने अवस्था हुँदै थियो कि त्यसको बेलामा आन्दोलनले अर्को रूप लिइदियो र आन्दोलन आउँदाखेरि भुइँचालोलाई व्यवस्थापन गर्ने विषय, अर्थक्वेक पोस्ट डिजास्टर म्यानेजमेन्टको विषय चाहिँ त्यो पछाडि पर्यो। त्यसले गर्दाखेरि स्थिति यस्तो बनेको हो। तर यसमा हामी के हेर्नुपर्ने हुन्छ भन्दाखेरि राम्रा कामहरू पनि अगाडि अगाडि बढिरहेको छ।
होइन, तर हामीसँग अनुभव त छ नि, भुइँचालो त यो पहिलोचोटि आएको होइन नि, होइन?
बिल्कुल
2-3 वर्ष अगाडि पनि आयो, 68 सालमै आयो, 45 सालमै आयो, त्योभन्दा पहिले पनि आएकै हो। थुप्रैचोटि भुइँचालो आएको, हामीले थुप्रैचोटि बिहोरेको भोगेको। फेरि हामीले जतिसुकै काम लाग्दैन भने पनि, जतिसुकै राम्रो छ भनेर प्रशंसा गरे पनि आखिर टारेको त यही प्रशासनले हो, यही राजनीतिक कर्मीहरूले नै हो।
यसलाई यस्तै
यसपटक चाहिँ यो 9-9 महिनासम्म पनि यत्रो ठुलो गुनासो किन रह्यो भन्ने मात्रै।
यसो हेर्नुहोस्, हामीले डिजास्टर म्यानेजमेन्टको जुन पाटो छ नि त, डिजास्टर म्यानेजमेन्टको पाटोमा म भनौँ नेपालको डिजास्टर म्यानेजमेन्टको एउटा साइकल हुन्छ होइन, त्यो साइकलमा प्रिपेयर्डनेस पहिलो पाटो हो, तयारी, पूर्व तयारी जसलाई भन्छौँ।
माघ 2 गते चाहिँ तपाईँहरू गर्नुहुन्थ्यो नि होइन, यस्तो टाउको मुन्टो लगाएर बसन्तपुरमा डेमोन्स्ट्रेसन गर्नुहुन्थ्यो नि, भनेको त्यो चाहिँ कस्मेटिक टाइपको रहेछ।
हो त्यो अब हुन्थ्यो, त्यो गऱ्यौँ हामीहरू, त्यसमा भाग कस्मेटिक होइन। त्यो के हो त भन्दाखेरि भुइँचालो आउँदाखेरि यसरी हामीहरू प्रिकसन लिनुपर्छ है भन्ने कुराको इनिसिएसन हो होइन। तर कुनै पनि देश कुनै डिजास्टरबाट आउने बित्तिकै इमिडिएट त्यसलाई यो म्यानेज गर्न गाह्रो पर्छ। जतिसुकै देशमा, विकसित देशमा पनि, चाहे चाइना हेरौँ, चाहे जापान हेरौँ, चाहे अरू देशहरूमा हेरौँ, त्यहाँ इक्विपमेन्ट बढी छ, सबै बढी छ, उनीहरूसँग त्यस सम्बन्धी बराबर कामहरू भइरहेको हुन्छ। तर हामी कहाँ त के छ भनेपछि भुइँचालो आउँछ र म यस्तो गर्छु भन्ने कुराहरूको हकमा त हामीले सामान्य जानकारी मात्रै राज्यले दिइरहेको थियो।
तर यतिसम्मको पनि त हुँदैन थियो होला नि, भुइँचालो आएको 9 महिनासम्म पनि राहतको सामग्री बाँड्ने भनेर अहिले पनि ठुल्ठुलो टेन्ट गाडेर अहिले पनि जस्ता पाता त्यो म्याटहरू राखेर अब यो दिनुपर्छ रिलिफको सामान भनेर त 9-9 महिनासम्म त कुनै पनि देशले राख्दैन होला नि त।
र यो रूपमा होइन, 9 महिना भन्नेको त यसो हाम्रो भूगोल हेर्नुहोस् न पहिले होइन। अब हामी नेगेटिभ पाटोबाट सोच्दाखेरि त तपाईँले भनेको कुरा सही हो, तर पोजिटिभ पार्ट र हाम्रो कन्स्ट्रेन्ट र हाम्रो लिमिटेसन्स के हो त्यसलाई हेर्नुपर्ने हुन्छ। हामीले हाम्रो भइरहेको लिमिटेसन्स हामीसँग भन्नुहोस् न, कम्बल बाँड्नको लागि 10,000 परिवार हामीसँग भयो भने 10,000 परिवारको लागि कम्बल बाँड्ने हामीसँग कम्बल हुँदैन, टेन्ट हामीसँग छैन, टेन्ट हामीले बाहिरबाट किनेर लिएर आउनुपर्ने हुन्छ।
होइन होइन, यहाँ त कम्बल पनि रहेछ। मैले अस्ति भर्खर नुवाकोटमा देखेर आएको, बडा ठुलो चाहिँ तपाईँको चाहिँ त्यो एउटा टेन्ट बनाएको ह्यान्डिक्यापले, त्यहाँ मैले देखेँ जस्ता पाता यति ठुलो बन्डलका बन्डल रहेछ, यो त उहिले बर्खा अगाडि नै बाँड्नुपर्ने, अहिलेसम्म राखिराख्नु भएको रहेछ भनेर भनेको, यो बाँड्ने हो, अब यो फेब्रुअरीसम्म हामीले एक्सटेन्ड गरेका छौँ भनिदिनुहुन्थ्यो उहाँहरूले। मलाई बडा टिस लाग्यो क्या, राहतको सामग्री भूकम्प आएको अहिले त 9 महिना भयो, फेब्रुअरी पुग्दा त 11 महिना पुग्छ भनेको एक वर्षसम्म पनि राहतको सामग्री बाँडिरहने भनेको त्यो कस्तो स्टेट हो हाम्रो?
यस्तो यस्तो हेर्नुहोस् त, त्यस्तै स्टेट भने स्टेटको पार्ट त तपाईँ पनि हुनुहुन्छ, म पनि त छु होइन। हामीले हाम्रो ठाउँबाट कति गऱ्यौँ त्यहाँबाट हेरौँ। म पनि घुमेँ डिजास्टर भइसकेपछिको अवस्थामा, त्यतिखेर म पनि केही जिल्लाहरूमा घुमेँ होइन। अब राहतको कुराहरू जसले राहत पाएनौँ भनेर भन्छ नि त, के पनि देखियो भन्नुहुन्छ भने जहाँ सडक पुगेको छ राहत जाने पनि म आउँदैछु तपाईँको कुरामा,
होइन, म त यो एक हप्ता अगाडिको कुरा गर्दैछु। यो म एक हप्ता अगाडि कुरा गर्दैछु जहाँ अहिले पनि जस्ता पाता बन्डलका बन्डल राखिएको छ र त्यो राहतको सामग्री भनेर बाँड्नको लागि
अन्त म यो एक हप्तामा त म गएन होइन, तर असारभन्दा अगाडिको हजुर त्यो कुनै अब यस्तो छ, त्यसलाई नै एउटा इन्डिकेटर बनाएर सबैतिर त्यही हुन्छ भनेर त भन्न हामी सक्दैनौँ। तर के छ भन्नुहुन्छ भनेपछि राहत बाँड्नको लागि पनि मेकानिजम हुनुपर्छ, मेकानिजम छ, त्यो मेकानिजम इफेक्टिभ कहीँ भएन कि त्यो पनि एउटा पाटो हुनसक्छ। तर के छ भन्नुहुन्छ, मैले अघि पनि भने यदि यो कुरा जस्तै ग्याप, पोलिटिकल ग्यापको कुरा रह्यो, पोलिटिकल भ्याकुमको कुरा रह्यो भने नि त, यदि पोलिटिकल भ्याकुमको अवस्था नभइदिएको भए तपाईँले भने जस्तो स्थिति देखा पर्ने थिएन, यो कुरा चाहिँ पक्कै हो। अब के हुन्छ भनेपछि त्यहाँ राहत भयो, लिएर जानु पर्यो नि त त्यो सामान, लिएर जानको लागि ढुवानी पैसा नदिएर त त्यो लिएर जान सक्दैन बाबा, त्यो ठाउँमा पुर्याउन सक्दैन। प्र्याक्टिकल कुराहरू म भन्दैछु। तपाईँले भन्नुभयो टिनका जस्ता एक ठाउँमा छ, त्यहाँबाट 10 कोस टाढा पुर्याउनु पर्ने होला, कसले लिएर जाने त? सम्बन्धित व्यक्तिहरू कहाँ छाप्रो नपाएर बसिरहेको स्थिति हुनसक्छ होइन। त्यो ठाउँमा पुगाउनुको लागि त राज्यको कोषबाट होस् अथवा जसले कसले दिएको थियो, राज्यले दिएको भने चाहिँ राज्यकोबाट जानु पर्यो। अब एनजिओ आइएनजिओले अथवा कसले दिएको छ भने त्यहाँबाट व्यवस्थापन गरिदिनु पर्यो। अब यहाँ लगेर त के भने गाडी लिएर गयो, सुविधा सम्पन्न ठाउँमा थुपारिदियो त्यो सामान, त्यसपछिको ठाउँमा पुर्याउने कामहरू नहुने स्थिति पनि हामीले देखेका छौँ। एउटा भनेको कसरी आयो त्यतिखेर सहयोग भन्दाखेरि चाहे काइन्ड्समा होस् चाहे उसमा होस् क्यासमा होस्, कसरी आयो भन्नुहुन्छ भने विभिन्न च्यानलबाट आयो, विभिन्न ढोकाबाट आयो। एउटै ढोकाबाट गएर एउटै ढोकामा राख्नुपर्ने विषय हो त्यो होइन। त्यो भइदिएको भए जस्तै भने जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समिति छ, केन्द्रमा केन्द्रीय दैवी प्रकोप उद्धार समिति छ, त्यस्तै गरी क्षेत्रमा छ होइन। त्यसमा भोलि गएर गाविसहरूमा पनि छ, त्यसको व्यवस्था गर्न सकिन्छ। तर गाविस त अहिले पोलिटिकल्ली नभएको हुनाले एउटा सचिवले कहाँसम्म भ्याउने नभएको स्थिति छ। त्यस्तो अवस्थामा उनीहरू विशेष गरी जिल्ला दैवी प्रकोप जुन समिति छ, उद्धार समिति छ, त्यो समितिको माध्यमबाट नगएका सामानहरू कतिपय ठाउँमा त्यसरी असरल अवस्थामा रहेको स्थिति छ। सायद तपाईँले हेरेको पनि त्यो पर्यो कि?
शङ्का गर्न सकिन्छ। तर यसमा अब यसमा मात्र म धेरै गइनँ, यो तपाईँले भने जस्तो खालको अवस्था होइन यो।
हजुर ठिक छ, ठिक छ।
त्यहाँ छ वितरण गर्नको लागि उहाँहरू बिचरा चाहिँ नि कुरेर बसिराख्नु भएको छ, लानको लागि ढुवानीको समस्या पऱ्यो भनिदिनु हुन्थ्यो उहाँहरूले,
के पैसा नभएर भन्नुभयो कि मान्छे नपाएर भन्नुभयो?
तेल नभएर भन्नु उहाँले।
हो, अब आउनुहोस् न त्यसको कजमा नै यसो हो नि त, यो कहिलेदेखि भइरहेको छ समस्या?
तर 9 महिनापछिको तर्क हो नि यो। अनि मैले भने उहाँहरूलाई, तपाईँलाई पनि त्यही कुरा भने मैले, अब बर्खा छिटै आउँदैछ, अर्को बर्खालाई काम लाग्छ होला भने मैले होइन।
जस्तै भन्नुहोस् होइन चाहिँ अब जस्तै भन्नुहोस् न, यो हामीले हेर्दाखेरि के हेर्नुपर्छ भनेपछि एउटा टाइम फ्याक्टर एउटा भयो, एउटा लजिस्टिक मात्रै भएर भएन कि।
अनि तर मेरो भनाइ चाहिँ किन तर्क जति दिन सकिन्छ, तपाईँले आफ्नो कुरा गरिराख्नु भएको छ, मैले आफ्नो कुरा गरिराखेको छु, पीडित पक्षलाई त्यो सामग्री किन पुगेन भन्ने मात्र हाम्रो सरकार हो नि त होइन।
ठिक हो, ठिक हो, ठिक
उनीहरू भन्दैछन् हामीले पाएका छैनौँ, टिनको छानो पनि पाएनौँ भनेर अहिले भन्दैछन् र टिन छ, पीडित पनि छन्, तर पुगेको छैन।
हो। त्यसलाई अब कहीँ नै त्यो अब कस्तो अवस्था भएको होला त्यो त मैले तपाईँले भनेको हिसाबले कस्तो हो भनेर मैले अहिले ठ्याक्कै उत्तर दिन नसकुला, किनकि म त्यो विषयको तत्सम्बन्धित क्षेत्रको विज्ञ व्यक्ति होइन म होइन।
कस्तो अवस्था भनेको मात्रै।
तर मैले हिजोका दिनमा गरेको अनुभवको आधारमा भन्दाखेरि जस्तै कोशी बाढी आउँदाखेरिको अवस्थामा म आफै थिएँ कि त्यतिखेर म आफै लगायतको हाम्रो टिमले सबैले राज्यले त्यसलाई ऊ गर्यो, रेस्क्यु गर्यो, त्यसलाई रिलिफको कामहरू गर्यो, त्यसलाई रिहेबिलिटेट गर्ने कामहरू गर्यो होइन। अब तर हामीसँग स्रोतको कमी हुँदो रहेछ कि, स्रोतको कमी हुँदो रहेछ, साधनको कमी हुँदो रहेछ, अनुभव कमी हुँदो रहेछ, एक्सपर्टको कमी हुँदो रहेछ, त्यस्तोमा के गर्ने भन्ने समस्या हुँदो रहेछ। त्यो देखा पर्यो कि कोअर्डिनेसन हुँदैन त्यो बिचमा, यस्तो हुन्छ कि कोअर्डिनेसन हुँदो रहेछ।
अब जस्तो भनौँ न, जस्तो एक्सपर्टकै कमी, जस्तो भनौँ न, तपाईँले गृह प्रशासन हाँक्नु, प्रशासनमा त्यत्रो लामो अनुभव रह्यो तपाईँको, गृहको मात्रै, मैले यो तत्काल गृहको कुरा भयो हुनाले गृह मात्रै जोडेको, अरू तपाईँको आफ्नो अनुभव त छँदैन छ। अब एक्सपर्ट भने तपाईँ नै त हुनुभयो नि, तपाईँ जस्तो अर्को मान्छे हुनुभयो।
होइन होइन होइन, त्यो होइन। एक्सपर्ट भन्ने दुई किसिमको हुन्छ। एउटा एक्सपर्ट भनेको कागजमा लेखेर प्लानिङ गर्ने एउटा एक्सपर्ट होला, अर्को फिल्डमा गएर त्यस्तो बेलामा कसरी कामहरू गर्नुपर्छ भन्ने एक्सपर्ट बेग्लै हुन्छ। हेर्नुहोस्, जस्तै भन्नुहोस् न भुइँचालो
अब भनौँ न त, यस्तो बेलामा अघि तपाईँले भन्नुभयो कि हामीसँग यस्तो आपतकालीन अवस्थामा तत्काल राहत, उद्धार अथवा पुनर्निर्माण यी कुरामा चाहिँ हामीसँग अलिकति अनुभव पनि कम छ, हाम्रो बानी पनि कम छ, स्रोत साधन पनि कमी छ जुन भनेर भनियो नि। यदि भनौँ न तपाईँहरू जस्तै पूर्व प्रशासकहरूसँग सल्लाह गृह प्रशासनले या हाम्रो सरकारले या अरू कुनै निकायले लिएको भए कुनै उपाय लिन्थ्यो होला, आउँथ्यो होला कि?
त्यसो अब नै हाम्रोमा चलनमा अलिकता खिया लागेको छ।
चलन छ हाम्रोमा त्यस्तो?
हाम्रो यस्तो चलन कमै छ, छैन भन्दा पनि हुन्छ। किन भन्नुहुन्छ भने अरू देशहरूमा रिटायर भइसकेपछिका त्यस्ता त्यो क्षेत्रमा काम गरेकाहरूको अनुभव बराबर लिने कामहरू गर्छन्। इन्डियामा छ, पाकिस्तानमा पनि छ होइन।
त्यस्तो छ। तर हामी कहाँ त्यो चलन अझै स्थापित हुन सकेको छैन। अब रह्यो कुरा के भन्नुहुन्छ भने यो एक्सपर्टहरूको कुराहरू गर्दाखेरिको हकमा हामी कहाँ साँच्चै भन्छौँ, नढाँटेर भन्ने हो भने चाहिँ हामी कहाँ एक्सपर्टहरू छैनन्, होइन। जस्तै भन्नुहोस् न, ऊ भयो भुइँचालो गयो, भुइँचालो गइसकेपछिको अवस्थामा त्यहाँभित्र कसरी हामीले उसलाई भित्र मान्छे छ कि छैन, च्यापेको छ कि छैन, मरेको छ कि छैन अथवा मान्छे नै छैन भनेर हेर्ने इन्स्ट्रुमेन्ट हामीसँग छैन कि। विदेशीहरू आएर खोजेर कतिपय उद्धारहरू गरेको हामीले हिजोको दिनमा देख्यौँ। मैले भन्न खोजेको त्यस्तो बेलामा कसरी जानुपर्छ, कसरी म्यानेज गर्नुपर्छ भन्ने एउटा पाटो, अझ त्यसभित्र त अर्को एउटा पाटो हुन्छ जसको बारेमा त हामीले राम्रोसँग हेर्नै पाएका छैनौँ। त्यसलाई भन्छ डेड बडी म्यानेजमेन्ट, होइन। डेड बडी म्यानेजमेन्टको छुट्टै एउटा कोर्स हुन्छ, हेर्नुहोस्, छुट्टै एउटा त्यसको स्किल भएको छुट्टै यो के भन्छ डिभिजनै हुन्छ। मान्छे मऱ्यो एकैपटक, भन्नुहोस् न, भुइँचालो आयो, हामी कहाँ एकै ठाउँमा ठुलो मात्रामा गएन, गयो जान त नराम्रोसँग दुःख लाग्दो गरी गयो, 9000 प्लसको मान्छेहरूको डेथ भयो। तर कतिपय ठाउँमा के हुन्छ, एकै ठाउँमा हजारौँ मान्छेको क्याजुअलिटिज हुन्छ। त्यस्तो बेलामा त्यसलाई कसरी हामीहरू व्यवस्थापन गर्ने भन्ने कुराहरूको छुट्टै एउटा विषय हो, त्यसको बारेमा अझ हामीहरूसँग छैन, होइन। अब यो मैले यहाँ भन्नु पर्यो, हामीहरूसँग त्यस्तो विषयमा त्यस्तो डेथ भइसकेको क्याजुअलिटिजलाई म्यानेज कसरी गर्ने भन्ने बारेमा हामीहरूसँग ठुलो ओरिएन्टेसनै छैन, हेर्नुहोस्, होइन। अब हामी त प्रिपेयर्डनेसकै पाटोमा विज्ञ मात्रै होइन, विज्ञ एउटा पाटो भयो कि विज्ञले भन्ला, विज्ञ त हामी 3 महिना ट्रेनिङ दिएर पठाउँला, तर त्यस्तो अवस्थामा कसरी गर्नुपर्छ, कहाँ राख्ने हो भन्नुहोस् न।
एउटा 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 विज्ञको चाहिँ हामी कहाँ एउटा खडेरी
5000को मान्छे एकै ठाउँमा डेथ भयो एकैपटक, कहाँ लगेर त्यसको सद्गत गरिन्छ?
त्यति बेला पहिचान गरेको थियो नि, यदि एकै यस्तो ठुलो ठुलो भुइँचालो आयो भने चाहिँ उपत्यकामै करिब 10 ठाउँमा होइन पहिचान गरे है, पहिचान गरेको
81 होइन, 81 ठाउँमा हामीहरूले म आफै हुँदाखेरि सुरु गरेको थिएँ, 81वटा ठाउँमा हामीले गर्छौँ भनेर भनेका थियौँ।
भुइँचालो आउँदा त त्यो त ख्यालै आएन
आउँदाखेरि त्यो यस्तो हुन्छ नि, त्यस्तो पऱ्यो भने चाहिँ गर्ने भने चाहिँ यो ठुलो म्यासिभ रूपमा आउँछ भन्ने कल्पनै थिएन कि, होइन। यस्तो आयो भने चाहिँ यस्तो गर्न सक्छौँ भन्ने कुराहरू हामीहरूसँग हामीले अब भनौँ न, एउटा भनाइ चाहिँ थियो कि ठुलो भुइँचालो आयो भनेपछि यहाँ चाहिँ 40 लाखभन्दा के 40,000भन्दा बढी मान्छेहरूको क्याजुअलिटिज हुनसक्छ भन्ने अनुमान चाहिँ गरियो।
भने
तर त्यसको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ गाह्रो थियो।
त्यसो भए त्यो 81 ठाउँ जुन पहिचान गर्यो नि, यी चाहिँ सुरक्षित ठाउँ, यहाँ गएर बस्न सकिन्छ भनेर त्यो त्यति म्याच्योर चाहिँ रहन्छ है।
त्यो स्कुल न यसो जति छन् त्यसमा अब ल्याउँ भन्ने हिसाबको मात्रै थियो।
त्यो पनि
टुँडिखेल भनौँ, टुँडिखेल एउटा थियो, भयभरका टुँडिखेल, स्कुलहरू, होइन। अनि गर्दा गर्दा हामीले कहाँ भनेपछि अरू दशरथ रङशाला, होइन, यस्ता चिजहरूलाई हामीले हेरेका थियौँ। पऱ्यो भने चाहिँ त्यहाँ लगेर राख्ने है भनेर भनेका थियौँ, होइन। राख्ने भनेर भन्यौँ,
पहिला चाहिँ हेरियो भनियो, पछि त कसले ल्याउने कसले राख्ने।
भन्यो, सबै गरियो। पछि त्यो बेलामा त्यो इमर्जेन्सी घरमा मेरो कोठामा आगो लाग्यो भनेपछि म घरको मुली छु, तर म आफैले के गर्ने भनेर होस हवास उठ्छ, त्यो एउटा नेचर हो। तर पनि अब राज्यले जुन रूपमा गर्नुपर्ने हो वास्तवमा गरेको छैन भनेर नेगेटिभली भन्न सुहाउँदैन, तर यथेष्ट मात्रामा हुनु
राज्यको आफ्नै अनि राज्यको प्लानिङ चाहिँ अलिकति भनौँ न परिपक्व प्लानिङ चाहिँ रहेन रहेछ, यो चाहिँ स्वीकार्नु पर्यो होइन,
न यो त अब प्लानिङ त यो यति म्यासिभ हिसाबमा छैन, अहिले पनि छैन, म्यासिभ हिसाबमा छैन।
छैन रहेछ। अब यो भुइँचालोपछि हामीले अर्को एउटा ठुलो समस्या बेहोरिरहेछौँ, अहिले पनि बेहोरिरहेछौँ। अब कसैले चाहिँ नाकाबन्दी भनेको छ, कसैले चाहिँ अघोषित भनेको छ, जेसुकै होस् हामीले बेहोरिरहेको शास्ति छ, त्यो शास्ति अहिले पनि हामीले बेहोरिरहेछौँ। यो शास्तिलाई चाहिँ यसबाट पनि त हामीले मुक्ति पाउनु पर्थ्यो नि, यो पनि त एक दिनको, दुई दिनको, एक हप्ताको कुरा रहेन, महिनौको कुरा रह्यो। यहाँनिर चाहिँ अब यसको अपजस भनेर राजनीतिक कर्मीहरूले पाइराख्नु भएको छ। उहाँहरूले कुटनीतिक क्षमता वृद्धि गर्नु सक्नु भएन, आन्तरिक राजनीतिक वातावरण मिलाउनु सक्नु भएन, त्यो अपजस त उहाँहरूले पाइराख्नु भएको छ देखिएको पात्र भएको हुनाले। नदेखिएको तर स्थायी रूपमा सञ्चालन गरिराख्ने हाम्रो पात्रहरू भने त फेरि पनि प्रशासनै हो नि त।
हो, सही कुरा हो, ठिक हो। यसमा तपाईँको कुरासँग म सहमत छु। हामीले जम्मै नेतालाई मात्रै गाली गर्छौँ कि ए बाबा, नेता त अगाडिको उसमा पोलिटिकल हिसाबबाट पोलिटिकल ड्राइभ गर्ने ड्राइभर हो, होइन? तर त्यसलाई सबै सपोर्ट गर्ने, अगाडि लिएर जाने, यसरी जाँदा राम्रो हुन्छ भनेर भन्ने त ब्युरोक्रेसी हो नि त, होइन?
ब्युरोक्रेसी हो नि त,
तर ब्युरोक्रेसी हामी कहाँ एकदमै कमजोर, ब्युरोक्रेसी लुते हुँदै गइरहेछ झन् झन्।
झन्झन।
किन भन्दाखेरि ब्युरोक्रेसीले तलको काम तल, माथिको काम माथि, आफू चुप्प लाग्ने।
भन्ने खालको मानसिकता कर्मचारीमा डेभलप हुँदै गइरहेको छ। राम्रो कुराहरू होइन त्यो। त्यो भनेको आफ्नो जिम्मेवारी पन्छाउने,
आफूबाट यो टेबलबाट अर्को टेबलमा सारिदिने, आफू उम्किहाल्ने।
अर्को टेबलमा पठाउने, सार्ने, जसरी हुन्छ आफ्नो टेन्युर पुरा गर्ने, कहीँ कसै विवाद नआओस्, राम्रोसँग जान पाइयोस्, कसैले तलमाथि नभनोस्, राम्रोसँग जान पाइयोस् भन्ने हिसाबको सोचाइ छ। यहाँ यसमा
यो मनोवृत्ति चाहिँ किन बढ्यो?
मनोवृत्तिको पछाडि धेरै कारणहरू छन् होइन। ती कारणले अब अहिले कुनै कतिपय कारण व्यक्तिको नेचरका कुराहरू हुन्छन्, लिडरसिप क्वालिटीका कुराहरू हुन्छन् र सँगसँगै हामीले कस्तो मान्छेहरूलाई ल्याउने, ब्युरोक्रेसीमा कस्तो खालको मान्छे चाहिन्छ भन्ने बारेमा गभर्मेन्टले राम्रोसँग अध्ययन गर्नुपर्ने अवस्था आइसकेको छ।
कस्तो मान्छे चाहिन्छ भन्ने सवालमा होइन?
चाहिन्छ। र अरू कुरा
त्यो भने चाहिँ जस्तो भनौँ न, त्यो भने चाहिँ जस्तो भनौँ न, अब कुनै विषयको एक्सपर्ट चाहिएको छ, पशु विज्ञ चाहिएको छ भनेदेखि चाहिँ नि हामीलाई त भोलि जस्तो अहिले तपाईँ नै लोकसेवामा हुनुहुन्छ नि, मान्छे लिँदाखेरि त त्यही विज्ञको आधारमा लिनुहुन्छ कि कसरी राख्ने भन्ने सुरुमै छनौट गर्ने?
नै त्यो म आउँछु। त्यो भनेको के हो भन्नुहुन्छ भने राज्यलाई कस्तो खालको यो ह्युमन रिसोर्स चाहिन्छ होइन, कुन क्षेत्रमा गृह मन्त्रालयमा हुने ब्युरोक्रेसीको नेचर एक खालको हुन्छ होइन, परराष्ट्रमा हुन्छ, भूसुधारमा अर्कै होला, स्वास्थ्य मन्त्रालयमा अर्कै हुन्छ, स्थानीय विकासमा अर्कै हुन्छ।
परराष्ट्रमा अर्को हुन्छ,
हामीले त्यो तत्त क्षेत्रका स्पेसलाइज टाइपका ह्युमन रिसोर्सहरू डेभलप गर्न सकेनौँ एक। दोस्रो के भयो त भन्दाखेरि जस्तै भन्नुहोस् न, नेपाल आर्मीमा अथवा नेपाल आर्मी नहुने आर्मी इन जेनरल अथवा सेक्युरिटी सेक्टरमा पढ्यो लेखेको मान्छे, ल बिए पास गरेको मान्छेलाई होइन त्यो जवानमा भर्ती गर्ने भनेर भन्यो भने के हुन्छ? हुँदैन। किन हुँदैन भनेपछि जहिले पनि सेक्युरिटी फोर्समा कमान्डले हामफाल भनेपछि हाम फालिहाल्नुपर्छ, गर्नुपर्छ।
अर्डर पालना गर्ने।
ल यो तिन तला माथि हाम फाल भनेपछि हाम फालिसकेपछि मलाई किन हाम फाल्न भनियो भनेर पछि सोध्ने हो। हाम फाल्नुभन्दा अगाडि किन भनेर सोध्न थाल्यो भनेपछि हुँदैन, काम हुँदैन। त्यस कारण ठोक भनेपछि ठोक्ने हो त्यसो काम। त्यहाँको ह्युमन रिसोर्स भनेको तल्लो लेभलकोमा पढाइ लेखाइको कम होइन, फुर्तिलो र चेन अफ कमान्ड मान्न सक्ने, राम्रोसँग जाँगरिलो, जस्तो सुमा पनि अफेन्सिभ हुन सक्ने त्यस्तो खालको मान्छे त्यहाँ चाहिन्छ सेक्युरिटी सेक्टरमा भने।
यो चाहिँ सुरुवाती चरणको कुरा हो। मैले चाहिँ अलिकति बढी जिज्ञासा राख्न खोजेको चाहिँ सुरुवाती चरणमा त ल छ ठिक छ, त्यसरी छान बुझेँ मैले।
मैले उदाहरण मात्रै भन्न खोजेको। हजुर,
सुरुवाती चरणमा त त्यस्ता खालका मान्छे छान्नुभयो, सबै सेक्टरमा आफ्नो आफ्नो जब नेचर हेरेर त्यस्ता मान्छे छान्नुभयो, ठिक छ। हामी कहाँ चाहिँ त्यो बढुवा हुने चलन भनेको चाहिँ फाइल बढुवा नै बढ्ता छ नि त होइन। कम्पिटिसन कम हुने भएपछि ती मान्छेले त के हुन्छ, मलाई जागिरबाट निकालिने होइन, म मेरो आफ्नो उमेर 58 वर्षसम्म खाइरहन्छु, मलाई कसले निकाल्न सक्छ, मलाई कसले के गर्न सक्छ भन्ने मनोवृत्ति हाबी भएपछि त कसरी त्यो एउटा ज्ञानको क्षमताको सिपको
सही कुरा हो। तपाईँको विचारसँग म पूर्ण सहमत छु। मैले अघि भनेका विभिन्न कारणहरूमध्ये एउटा कारण त्यो पनि हो होइन। मेरो जब सिक्योर छ, सचिवसम्म 58 वर्ष उमेरसम्म, सचिवसम्म नभनौँ 58 वर्ष उमेरसम्म म जागिर पाउँछु यदि मैले कुनै गल्ती गर्दैन भनेपछि। निजामती सेवा ऐनले दिएको क्षेत्रभन्दा बाहिर नगएर म काम गर्छु भनेपछि ठिक छ। अब त्यसभित्र के भयो त भन्दाखेरि काम गर्ने मान्छे कतिपय अवस्थामा दण्डित हुने अवस्था आउँछ, काम नगर्ने मान्छे पुरस्कृत हुने अवस्था हुन्छ। र यो जुन पुरस्कार र दण्डको जुन व्यवस्था हो त्यो हाम्रो सब्जेक्टिभ जजमेन्टमा छ, अब्जेक्टिभ जजमेन्ट छैन। हेर्नुहोस्, जब अब्जेक्टिभ जजमेन्ट हुँदैन अनि गाह्रो पर्छ एक। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भनेपछि कर्मचारीहरूलाई अहिले एउटा कुरा मात्रै म भनौँ, एकजना मान्छे सेक्सन अफिसरमा प्रवेश गर्यो वा उसमा नासुमा प्रवेश गर्यो भनेपछि उसलाई डे वानदेखि अब जाँच दिएर सेक्सन अफिसर हुने भन्ने पढ्नपट्टि लाग्छ, कामपट्टि ध्यान दिँदैन। सेक्सन अफिसर भएको भोलिपल्टदेखि अब उपसचिवको लागि पढ्न सुरु गर्छ, घरमा काम अफिसमा काम गर्दैन। इन जेनरल कुरा गरेको, सबैलाई मैले भन्दैन होइन। सामान्यतया उपसचिव हुन पाएको छैन वा सेक्सन अफिसरमा पनि सहसचिवको जाँचको लागि ऊ तयारी गर्न सुरु गर्छ। मैले बेहोरेको विषय मैले कुनै बेलामा सोद्धाखेरि मेरो मन्त्रालयमा होइन फलानु सेक्सन अफिसर साहब कहाँ हुनुहुन्छ, बिदा लिएर बस्नु भएको छ, कति भयो, एक महिना भयो। उपसचिव कहाँ हुनुहुन्छ, सहसचिवको जाँचको लागि केन्द्रीय पुस्तकालय जानुभएको छ, यहाँ हुनुहुन्न, हाजिरी गरेर जानुभयो अथवा केही गरेर जानुभयो, यति बिदामा हुनुहुन्छ त यस्तो गर्नुहुन्छ।
ल न काम दिउँ भनेपछि म काम गर्नको अहिले होइन हजुर, म पछि काम पछि गरौँला, मेरो जाँच छ भनेर भन्ने। जाँचको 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 कुराहरू गर्दाखेरिको अवस्थामा राज्यले लगानी गरेर त्यहाँसम्म ल्याएको छ सम्बन्धित व्यक्तिलाई, ती व्यक्ति जाँचको लागि बढुवा हुनुपर्छ जाँचको लागि भनेर अनि पढाइले गर्दाखेरि अफिसको काम ह्याम्पर भएको छ र त्यस्ता ह्याम्परले गर्दाखेरि पनि समस्या सिर्जना भएको छ एउटा। अर्को मोर पोलिटिसाइज छ, राजनीतिकरण कर्मचारी तन्त्रमा बिल्कुल जोडियो।
यसमा ट्रेड युनियन पनि जोडियो होइन, जोडिएर आयो, त्यो एउटा समस्याको विषयको रूपमा आइहाल्यो। अब म अघिकै प्रश्नमा आएँ, म हाम्रो ब्युरोक्रेसी किन अब्बल हुन सकेन भन्ने सवालमा राजनीतिक कर्मीहरूले त थुप्रै गाली ताली पाइहाले, आजकल त गाली नै बढी पाइरहेछन्। यो अहिलेको नाकाबन्दीको सवालमा चाहिँ तपाईँको विचारमा चाहिँ अब तपाईँ पनि सुझाव दिने तहमा त हुनुभयो नि, त्यहाँबाट निस्किसक्नुभयो, हाम्रो ब्युरोक्रेसीले के चाहिँ गर्न सक्थ्यो होला, कुटनीतिक पहल कुन स्तरको गर्न सक्थ्यो होला अथवा आफ्नो क्षमता कसरी प्रदर्शन गर्न सक्थ्यो होला अहिलेको क्राइसिसको सन्दर्भमा?
हेर्नुहोस्, कुटनीतिमा फर्मल च्यानलभन्दा इन्फर्मल च्यानल बलियो हुन्छ। तपाईँको व्यक्तिगत सम्बन्ध, व्यक्तिगत बानी, व्यक्तिगत व्यवहार, तपाईँको व्यक्तिगत क्षमताले कुटनीतिलाई सफल वा असफल बनाउने हो। यो ब्युरोक्रेसीभित्रको अहिले हामीहरूले हेर्ने हो भनेपछि के देख्छौँ भन्दा उतातिर भन्दा पनि राज्यको राजकीय कामको भन्दा पनि अरू काममा बढी इन्भल्भ हुने त्यो स्थिति बढी पैदा भएर गएको छ। यो मेरो सुविधा हो, म कुनै नियोगमा गएँ अथवा मैले केही उ गरेँ भनेपछि त्यो मैले पाउने सुविधा हो, त्यो सुविधालाई मैले प्रयोग गर्ने हो। वा म सचिव छु, कुनै उसको सचिव छु भने मेरो काउन्टर पार्टसँगको भेटघाट आदि इत्यादिलाई जोड दिनुभन्दा पनि मेरो व्यक्तिगत फाइदा कसरी हुन्छ त्यसमा जोड दिने विषय प्रमुख रहने होइन। यी कुराहरूले गर्दाखेरि पनि इन्फर्मल जुन च्यानल हो, इन्फर्मल च्यानलको प्रयोग कम हुने भयो। यो मेरो आफ्नो पनि अनुभव, किनकि म कन्सुल जनरल भएर कलकत्तामा बसेँ 3 वर्ष कि, र कतिपय अवस्थामा यो जुन इन्फर्मल आफ्नो भेटघाट कुराकानी छ नि त, त्यसले ठुल्ठुलो गाँठो पनि फुकाल्दो रहेछ, फर्मलमा हुँदो रहेछ, इन्फर्मलले हुँदो रहेछ।
इन्फर्मलले
अहिले हामीहरूको यो जुन तपाईँले अघि उठान गर्नुभयो विषय कि जुन बन्द सन्दको कुराहरू भयो वा तेल आएन आदि इत्यादि आएन भन्ने भयो, त्यो विषयमा हामीहरूले फर्मल च्यानललाई जोड दिन खोज्यौँ। इन्फर्मल च्यानल वा व्यक्तिले सम्बन्ध स्थापित गर्ने विषयमा हाम्रो कमी कमजोरी रह्यो। त्यो राजनीतिक रूपमा पनि रह्यो, कूटनीतिक रूपमा पनि रह्यो, प्रशासनिक रूपमा पनि रह्यो।
इन्फर्मल च्यानललाई चाहिँ यदि बलियो बनाउन खोजेको र यदि त्यसलाई भनौँ न अलिकति च्यानल 2 भनेर उहाँहरू चर्चामा ल्याइरहनुहुन्छ, त्यसलाई अलिकति मुभ गराउन खोजेको भए हाम्रो त्यो ब्युरोक्रेसी त्यति सक्षम छ थियो?
नै, सक्षम छ छैन भन्नुभन्दा पनि मैले इन्फर्मल च्यानल भन्नुको मतलब च्यानल त्यो डिप्लोमेटिक हिसाबबाट त्यो ट्र्याक 2 मात्रै भन्न खोजेको होइन, होइन, ट्र्याक 2 त आफ्नो ठाउँमा छँदैछ, तर म एउटा कुनै मन्त्रालयको सचिव छु भनेपछि सचिव हुन्जेलसम्ममा राज्यले म माथि लगानी गरेको विषय मैले बाइलेटरल रिलेसन्स डेभलप गर्नको लागि वा मल्टिल्याटरल रिलेसन्स डेभलप गर्नको लागि मैले आफूलाई राज्यको हितको लागि, नेसनल इन्ट्रेस्टको लागि कतिसम्म प्रयोग गर्दै आएँ पहिलेदेखि, त्यसमा भर पर्छ होइन। यो कमी कमजोरी हाम्रो ब्युरोक्रेसीमा छ। जस्तै भन्नुहोस्, सेक्सन अफिसर छ भने चाहिँ सेक्सन अफिसरदेखि सेक्सन अफिसरको लेभलको बिचमा त यहाँको र इन्डियाको, यहाँको र चाइनाको, यहाँको र अमेरिकाको, यहाँको र युएनको त हुन्छ नि त होइन, त्यो सिस्टम हुन्छ नि त। भनेपछि अरू देशहरूमा के गर्छन् भन्नुहुन्छ भने ब्युरोक्रेसीलाई त्यसअनुसार हरेक कर्मचारीले त्यो सम्बन्ध स्थापित गरोस् अरूसँग र भोलिको दिनमा त्यसलाई नेसनल इन्ट्रेस्टमा त्यो सम्बन्धलाई ट्रान्सलेट गरियोस् भनेर ओरिएन्टेसन हुन्छ। हामी कहाँ ओरिएन्टेसन छैन होइन। हामीले के गर्छौँ त भन्दाखेरि यदि मेरो कसैसँग व्यक्तिगत इन्ट्रेस्ट, व्यक्तिगत रिलेसन छ भने मैले मेरो प्रयोजनको लागि गर्छु। मेरो छोरालाई मेडिकल पढाउनको लागि होस्, मेरो छोरालाई इन्जिनियरिङ पढाउनको लागि होस्, मेरो फलानुलाई कहीँ केही गर्नको लागि होस् वा अन्य प्रयोजनको लागि। त्यसले गर्दाखेरि हामीहरूले कहीँ ट्र्याक चेन्ज गरिरहेका छौँ,
नेसनको इन्ट्रेस्टमा भन्दा पर्सनल इन्ट्रेस्टमा बढ्ता जानेको छ।
पर्सनल इन्ट्रेस्टमा गइरहेछौँ।
यहाँनिर चाहिँ अर्को अब यो कमजोरी छ या छैन यो चाहिँ मैले जान्न चाहेको, जस्तो विषयगत ज्ञान नि, जस्तो कोही मान्छे वाणिज्यको सचिव छ, भोलि उसलाई लिएर गएर सञ्चारको सचिव बनाइदियो, आपूर्तिको सचिव छ, भोलि लगेर उसलाई उद्योगको बनाइदियो भने तुरुन्तको तुरुन्तै त त्यो ज्ञान हासिल हुने कुरा त भएन। त्यो कुरामा चाहिँ हामीले कति ध्यान दिएको छ, हाम्रो प्रशासनले कति ध्यान दिएको?
एउटा त के हो भने चाहिँ हामीहरूको जुन सर्भिस सिस्टम छ नि त्यसको रिइन्जिनियरिङ गर्नै पर्छ। सर्भिस सिस्टम भनेको जस्तै अब नेपाल प्रशासन सेवा भन्छ, नेपाल परराष्ट्र सेवा भन्छ, नेपाल लेखा परीक्षण सेवा भन्छ, कृषि सेवा भन्छ आदि इत्यादि जुन जति पनि सेवा समूहहरू छन् नि त, त्यसको बारेमा एकपटक हामीले रिभ्यू गर्नै पर्ने हुन्छ। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने अब अहिले जे छ त्यसैमा टेकेर हामीले हेर्ने हो भने यो विशेषज्ञताको जुन विशिष्टीकरण भन्छौँ, स्पेसलाइजेसन भन्छौँ, त्यो विषयको कमजोर हुँदै गएको छ होइन। जस्तै भन्नुहोस्, मैले भने अब बसेको छ मान्छे कृषिमा बसेको छ, कृषिको सहसचिव छ, ल्याएर उसलाई वाणिज्य मन्त्रालयको सहसचिव बनाइदियो भनेपछि र त्यसको भोलिपल्टै ऊ ट्रेड टकमा जानु पर्यो, चाइनासँग, इन्डियासँग अथवा बङ्गलादेशसँग जानु पर्यो भनेपछि अनि उसले आफ्नो क्षमता कसरी प्रदर्शन गर्छ? त्यस कारण ग्रुम अप गर्नु पर्यो कि तलैदेखि ग्रुम अप गर्दै आउनु पर्यो।
तलदेखि।
त्यो कुराहरू छैन। त्यसको लागि त राज्यको पोलिसी हुनैपर्छ। ह्युमन रिसोर्स डेभलपमेन्टको पोलिसी के हो? हामीले युनिभर्सिटीबाटै त्यस्तो खालको मान्छेहरू उत्पादन गर्नु पर्यो जुन देशको लागि आवश्यक पर्ने हो। ब्युरोक्रेसीमा कस्तो आवश्यक पर्छ, अरूतिर कस्तो आवश्यक पर्छ, अनि आउनुपर्छ। अब भन्नुहोस् त, अब हामीहरूसँग सर्टिफिकेट हुन्छ होइन, सर्टिफिकेट हुन्छ, त्यो एमएको सर्टिफिकेट लिएका छौँ, तर हामीले त्यो विषयमा आफूले जानेको विषयमा समेत कम्युनिकेट गर्न सक्दैनौँ। हामीहरूसँग कम्युनिकेटिङ स्किल हामीहरूसँग छैन। कम्युनिकेट त गर्न सक्नु पऱ्यो नि त। इन्फर्मेसन ल्याकिन्छ हामीहरूसँग। हामीहरूको सिस्टममा, ब्युरोक्रेटिक सिस्टममा इन्फर्मेसन इन्स्टिट्युसनल मेमोरीमा छैन, इन्डिभिजुअल मेमोरीमा छ। कुनै कर्मचारी त्यहाँ 10 वर्ष बसेको छ भने फाइल उसले घरमा लगेर राखेको हुन्छ वा त्यसका इन्फर्मेसन उसलाई थाहा हुन्छ, तर त्यो सरुवा भएर अर्को ठाउँ गयो भनेपछि त्यो ठाउँमा आउने व्यक्तिले त्यो कुराहरू कहाँ के छ थाहै पाउँदैन। यस्तो स्थितिमा त चल्दैन। इन्स्टिट्युसन डेभलप हुनु पऱ्यो नि त, इन्स्टिट्युसन।
त्यस कारणले तपाईँले रिइन्जिनियरिङ हुनु पऱ्यो हाम्रो प्रशासनको भन्नुभयो होइन।
हजुर,
अब त्यसको सुरुवात चाहिँ कसरी गर्ने?
सुरुवात त अब सरकारी स्तरबाट गर्नु पऱ्यो नि त, सरकारले गर्नु पऱ्यो नि त,
सरकारी स्तरबाट गर्नु पऱ्यो भनेको एजुकेसनको लेभलबाट नै हामीले सुरु गर्नु पऱ्यो होइन, कि कस्तो हामीले विद्यार्थीहरूको उत्पादन गर्ने त्यहाँबाटै।
बाटै सुरु गर्नु पऱ्यो। म त नर्सरी लेभलदेखि भन्छु कि, जस्तै नर्सरी लेभलमा अथवा यो के भन्छ क्लास 1मा हिजो हामीहरूले पढ्थ्यौँ कि, हामी पढ्दाखेरि नीतिका कुरा पढ्थ्यौँ, तपाईँहरूले पनि पढ्नुभयो होला नि, छैन, नीति उपनिषद पढ्थ्यौँ कि होइन।
आजकल छैन रहेछ, आजकल रहेन रहेछ।
हामीले गुरुलाई सम्मान गर, बाउलाई ढोक देऊ होइन, पितृदेव भव मातृदेव भव पढ्यौँ नि त। घुस खान हुँदैन, घुस खाने मान्छे खराब हो भनी पढिन्थ्यो हामी क्लास 1मा क्लास 2मा हुँदाखेरि। आजभोलि ल हुनुहोस्, नीतिका कुराहरू, एथिकका कुराहरू कसले पढ्छ? शिक्षक पनि आन्दोलनमा, बाबुआमा पनि संरक्षकको हिसाबले आन्दोलनमा, सबै आन्दोलनमा। अब त आन्दोलन नै एक खालको शिक्षा भएको छ। त्यसरी हुँदैन। त्यसकारण क्लास 1देखि नै हामीले कस्तो खालको उत्पादन चाहिए, देशलाई ह्युमन रिसोर्स चाहिएको हो, त्यसमा सोच्नुपर्छ राज्यले।
त्यसको लागि चाहिँ एउटा मास्टर प्लान चाहियो होइन, एउटा, किनभने तलबाट कस्तो उत्पादन गर्ने भन्नको लागि उत्पादन भइसकेपछि त्यसको खपत कहाँ गर्ने भन्ने कुरा त चाहियो।
हुनै पर्यो, हुनै पर्यो। कहाँ त्यो सबै चाहिन्छ, चाहिन्छ। त्यो नभएर त हुँदैन। हामी त सबैको हेफाजतले गर्छौँ कि एकछिन बसेर अनि ल अनुमानको भरमा 10% इन्क्रिमेन्ट गरे जस्तै बजेट बना जस्तो गरेर गर्छौँ, त्यो हुँदैन। त्यसको लागि प्लानिङ चाहिन्छ र त्यो प्लानिङ गरेर मात्रै हुँदैन। हामीहरू के छ, सर्कुलर पठाइदिएपछि पुग्छ होइन, सर्कुलरले काम गर्दैन। मैले कहीँ सुन्छु, म भाषण गरेको त कसरी सुन्छु, मैले आदेश दिइसकेको छु भनेर भन्नुहुन्छ।
आदेशले काम गर्दैन।
आदेशले काम गर्ने होइन नि त, होइन। आदेश दिएको कसरी प्रयोग भएको छ, भयो कि भएन, त्यसमा जानु पर्यो नि, रिजल्टमा जानु पर्यो नि त। हामी रिजल्ट हेर्दैनौँ, हामी प्रोसेस मात्रै हेर्छौँ। प्रोसेस हेरेर काम हुँदैन। दिनभरि पाना पल्टाएर हुन्छ, हामीले त्यसबाट कति आउटकम कति ल्यायौँ होइन। इनपुटमा बढी ध्यान दिन्छौँ हामीहरूले, आउटकम कति हो त्यो आउटकममा ध्यान दिँदैनौँ हामीहरू। त्यसकारण अहिलेको समस्या भनेको हामीहरूको रिजल्टमा ध्यान छैन। हामीहरूको रिजल्टमा ध्यान नहुँदाखेरि अनि के हुन्छ, प्रोसेसमा अल्मलिन्छौँ।
प्रोसेसमा पनि इमान्दारिता भएन, त्यो पनि के भने देखावटी, मैले भनिदिएको छु, गरिदिएको छु अथवा गर्दैछु भन्ने
त्यसरी हुँदैन। त्यसरी सर्कुलर पठाएर रिजल्ट आउँदैन।
सर्कुलर पठाएर
अहिले चाहिँ सर्कुलर पठाइदिएपछि हामीले निर्देशन दिइसकेका छौँ भन्यो, निर्देशनले हुन्छ।
त्यसैको चाहिँ परिणति हो होइन आजको अवस्था भनेको हाम्रो प्रश्न
त्यो पनि एउटा कारण, मैले भनेको विषय वान अफ the factors हो, एउटा फ्याक्टर हो। अरू पनि हुन्छन्, अरू पनि छन्, त्यसका दृश्य अदृश्य फ्याक्टरहरू पनि हुन्छन्, जुन अब सतहमा आइसबर्ग जस्ता हुन्छन् कतिपय त माथि चाहिँ सानो देखिन्छ, भित्र ठुलो आकारमा हुन्छ।
ठुलो आकारमा हुन्छ। त्यसमध्ये आज हामीले चर्चा नगरेको एउटा विषय त राजनीतिक दबाब प्रभावको कुरा छँदै नै छ होइन, त्यो बाँकी नै छ।
बिल्कुल हजुर,
त्यसदेखि बाहेक अरू बाह्य हस्तक्षेपका कुराहरू पनि होलान् होइन।
धेरै धेरै छन्, धेरै कुराहरू छन्।
तपाईँले सायद त्यो
हामीहरू के गर्छौँ, घरको छानो हाम्रो पाल पऱ्यो भने टाल्नपट्टि लाग्दैनौँ कि, त्यो वास्तै गर्दैनौँ, गर्दैनौँ, जब भत्किन्छ अनि कराउँछौँ। त्यो कल्चर हो हाम्रो।
हामीले जबसम्म कल्चर सिफ्ट गर्न सक्दैनौँ, सिफ्ट अफ कल्चर हुँदैन, तबसम्म गाह्रो पर्छ। नयाँ कन्टेक्स्टमा हामीले हाम्रो कल्चरलाई कसरी सिफ्ट गर्ने, हामीले माइन्डसेट कसरी चेन्ज गर्ने? अबको सन्दर्भमा हाम्रो माइन्डसेट सबै हामीहरू नयाँ नाममा छौँ, माइन्डसेट चाहिँ पुरानै छ।
पुरानै छ।
नाम धेरै नाम दिउँला, प्रजातन्त्र लोकतन्त्र भनेर भन्यौँ होइन, अब विभिन्न अब नाम दिएका छौँ, तर त्यसलाई त रियल ग्राउन्डमा त ल्याउन सक्नु पर्यो नि।
ब्यानर मात्रै चेन्ज गरेर त के हुन्छ होइन?
हुँदैन, हुँदैन।
पात्र र प्रवृत्ति उही भएसम्म त होइन।
जबसम्म नियत चेन्ज हुँदैन जतिसुकै नीति चेन्ज गर्नुहोस् हुँदैन।
हुँदैन।
नियतमा परिवर्तन हुनुपर्छ, नियत पोजिटिभ भएर अगाडि आउनुपर्छ, नियतले राज्यको स्वार्थ हेर्न सक्नुपर्छ, आम जनताको स्वार्थ हेर्न सक्नुपर्छ नियतले, अनि पछि बल्ल मात्र हुन्छ। अनि बल्ल गभर्नेन्स अथवा गुड गभर्नेन्सका कुराहरू आउँछन्। गुड गभर्नेन्स भनेपछि त्यो वर्ल्ड ब्याङ्कले 1990मा लेखेर परिभाषा दिएको त्यो उसले मात्रै हुँदैन।
मैले आदेश दिइसकेँ अब हुन्छ भनेर हुँदैन।
हुन्छ भनेर हुँदैन, हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व प्रशासक गोविन्द कुसुमसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।